ओह्रालै झर्दाखेरि ब्रेक नलागेर धुवा उडेछ यार
अगाडि बेरेको त्यसमा जस्तो
जोसले। सुतुतुतुतुतै गरेर फेरि ब्रेक लागेन भन्दा है। माछा पायो भने अब माछा पोलेर खाम्ला। ल है, मेरो भ्लगमा चाहिँ स्वागत छ। अहिले चाहिँ गाउँकै चोकबाट भ्लग बनाउँदैछु भने हामी यसो जाँदाखेरि तिनजना जान्छौँ, एउटा भाइ चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछि पछि छौँ, बिस्तारै जान्छौँ। आजको मौसम अनुसार त ठिकै होला जस्तो लागिरहेछ, तर हेरौँ कस्तो हुन्छ त नि। आज यसो फिसिङतिर जाँदैछौँ, गाउँको बाटो नै त्यस्तै छ, अलिअलि पानी परेको धुलोसुलो मारे, त्यति साह्रो त बाटो बिग्रियो होइन, अलिअलि मात्रै बिग्रिँदैछ। अब हामी चाहिँ गाउँबाट बाहिर निस्किँदैछौँ। हामी जाने ठाउँमा चाहिँ लास्टै ओह्रालो छ क्या, यस्तो बाटो छ क्या। पहिला यहाँ चाहिँ लास्टै बिग्रेको बाटो थियो, पछि बनाउँदा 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 बल्ल अलि राम्रो छ भनौँ। म अरे लविस दाई,
के भयो?
ओह्रालो पनि यस्तो छ, खासै बिग्रेको त छैन, त्यही पनि अलिकति गाह्रो त गाह्रै हुन्छ। यो ओह्रालोमा फेरि कसेर ब्रेक हान्नुपर्छ क्या। ओ यस्तो बाटो छ, पिच बाटो आउन लाग्यो। अहिले चाहिँ गाउँबाट बल्ल बल्ल बाहिर निस्किँदैछु। तलतिर जानुपर्छ हामी, यस्तै हो हाम्रो पारा। ए बिस्तारै बिस्तारै जाँदैछौँ, बिस्तारै भन्दा चाहिँ बाइक चाहिँ स्पिड आफै गइरह ओह्रालो भएर। हामी चाहिँ केउरे भन्ज्याङ भन्नेमा आयो हाम्रो, यो चाहिँ केउरे भन्ज्याङ हो। यस्तो राम्रो राम्रै छ भनौँ न, खासै नराम्रो छैन, राम्रै छ। झाबाले हाल्यो, झामाले उसले। ओहो केचे केचे, ओहो केउरेबाट नि बाहिर निस्किसके भने यो चाहिँ स्कुल हो। यो तलतिरको बाटो चाहिँ खतरा खाके घुम्टी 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 घुम्टी। ओ गोरुले बाटो छेकेछ, स्वागत गरेछ। बिग्रेको बाटो त अलिअलि छ क्या, यस्तो दामी छ क्या भ्यू चाहिँ यहाँ। यो हाम्रो यो केउरे मुनिको खेतहरू चाहिँ बबाल छ क्या यार, यस्तो दामी हरियो, यस्तो दामी हरियो भ्यू देखिन्छ भने यस्तो बबाल छ क्या बाटो। के गर्नु, सुतुतुतुतुतै गरेर फेरि ब्रेक लागेन भन्दा है, त्यो खुट्टा दुख्ने। म छ्यान्द्रुको गाना छ यार, हुसेर गाना यार, त्यो पनि धरो तर्सियो यार, म पनि धरो तर्सिएँ भने। म यस्तो ओह्रालै झर्दाखेरि बाइकको ब्रेक नलागेर अनि एकछिन यसो हेरेको धुवा उडेछ यार, बाइकको ब्रेक फेल भयो त यार, धुवा उड्ने गरी यार ब्रेक हान्दा नि यार लाउँदै नलाएर। यसको गोटी त छ। कुचा ए कुलाकिङ बोतल नदिन राले खरा कथा यस्तो। ल अन लाम्रो न का यस्तो ताते। यसको यो पानी चाहिँ खाने पानी हो क्या। बाल बाल बच गई रे बाबा, ब्रेकै नलागेर त उभिएर ब्रेक हान्दा नि नलाएर। यता छ मेरो दाइ पानी भर्ने, ढक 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 ढक।
कन्ट्र्याक्टर
कन्ट्याक्टर, म कन्डक्टर देले खलासीके।
आस्कत गर्दैछ कन्डक्टर जग्गा
यहाँ छ ऊ त्यता बारी गाडी छ, बाइक अलिकति सायद तर जान्छ। लास्टै सुहाएको थियो यार, तर बाइक जोसले चाहिँ कम छैन। ल ओसे डिस्न हाल्के जोस्के नै। बुटोल रे। अङ उके उसबा जोस साथी मालिसले के। हेरौँ अलिअलि पानी हालेर चिस्याउँदै गएको छ। अलिअलि अलिअलि लागे लागे जस्तो छ, नलागे नलागे जस्तो छ। केउरेदेखि चापकोटसम्म दामी छ के बाटो त, पिचै हो कि पुरा पिच। अनि के हो टिप्पर त अरे घुइँ गर्छ त।
आयो बाबा मन।
यो बाटो नि बेलुकानिर चाहिँ कस्तो डर लाग्दो हुन्छ क्या। अहिले चाहिँ हामी चापकोटतिर आइपुग्यौँ। चापकोटको भ्यू पनि बबाल छ। धेमला क्या क्या हो उला किङ न, उला किङ न। यो चाहिँ पेट्रोल काकाल क्या, तर पेट्रोल महाकाङले होसे माग्ला कान्छ दिएन चेक जा महाकाङ झले के पेट्रोल पम्प। ल यहाँबाट चाहिँ चापकोट भ्यू 2MB blog. अब चापकोट भ्यूमा आमामामा मासतिरको भ्यू चाहिँ बबाल छ के, तलतिरको भ्यू पनि बबाल छ। अब हामी चाहिँ चापकोटमा छौँ। हो चापकोटको भ्यू बबाल छ के। चापकोटमा फेरि हाम्रो लेकतिर भन्दा नि चापकोटमा धेरै गर्मी छ के, गर्मी पनि छ। अनि त्यसमाथि हल्का आज घाम पनि लागिरहेछ। घाम लागेपछि त गर्मी भइहाल्छ नि। तर म यो यता धेरै वर्षपछि आएँ। बाटो चाहिँ हाम्रो मगरहरूको चाहिँ मान्छे मर्दा यही बाटो ल्याउँछ कि, अलिकति तलतिर चाहिँ घाट छ कि मान्छे जलाउने ठाउँ हो, त्यसमै जलाउँछ। वा यो बाटो नि बब्बा खोलानिर झन् लास्टै गर्मी होला जस्तो लागिरहेछ मलाई। हेरौँ अब के कस्तो हुन्छ, सँगै सँगै हिँड्नुपर्छ। भाइ आनन्द सिधी क्यामेरा न उसे माकाङ जाल क्या, इलाङ माकाङ जाल कुलाङ चेक अँ आन्न त nga ilang number कि ngani raing नारा आनङ लेके त ngौरो धेरै सिधीमाले पिज्जा त छै सेलाम त।
मिनिङ kan जाति नि
ओए इलाङ इलाङ पेट्रोल माले हाल्या दाइ, पेट्रोल पाइँदैन, पेट्रोल सकेछ त, पेट्रोल सकेछ त। कुरिकले पेट्रोल ओल्ले
पेट्रोल काट्ने आसन माकाङले पेट्रोल फेरि
कुलाङ
दाम चोरीला पट्टि दाम चोर्ला
कुरिकले पेट्रोल ओसो त
दाम चोर्ले
ए ओल्ले ओल्के त। यो बाटो चाहिँ हामी खोला पारी, अब चाहिँ हामी स्याङ्जाबाट पाल्पातिर जाँदैछौँ। हामी पाल्पानिरै गएर चाहिँ हामी हाम्रो आजको कार्यक्रम चाहिँ सुरु गर्नेवाला छौँ। पारी गएर हेर्दै गरौँ। अब बाटो अनुसार चाहिँ माछा पनि पाइदिएको भए चाहिँ बबाल हुन्थ्यो क्या। आमामामा अलिकति अफरोड छ, अफरोड अफरोड अफरोड, यति अफरोड अफरोड हुँ त नङ्ग गाडी। भाइलाई चाहिँ अगाडि पठाउनु पर्यो, केही भइहाल्यो भने चाहिँ पछाडि हामी रेस्क्यु टिम छौँ। यताको बाटो अलि अफरोड छ क्या, अफरोड। आज चाहिँ पुलको बाटो जान्छ, पुल तरेर झलुङ्गे पुल तरेर जान्छौँ। तर घाम पनि अति नै लाग्छ क्या। अफरोड खोला त लास्टै घटे। पुल चेके उतेङ होस् के हुलाङ मुना त भाइ कलाप
भाइ मैले पखा विचार के
पहिला इलाक विचार जात क्यालेर कलाप।
इसो सल्लो हामीले नि इन्चु गोम
अघि से हुसे नुङ्गो क्याप क्याप पनि आस्ता लाग क्या।
इलाङ
इसे नम्सा विचार जात क्यालेर
चेक माक्ला कान क्याल र उदिङ खोला खोला खोला
इसेन खोलिङ कि पार लाकिङ देछ। इसे इसे मा खोलिङ माकिङ माकिङ वसन न ले होला।
लिएर
जुलाङसम्म ताले लाङसम्म आलिङ न त। वास त त्यो त कतासम्म छ त्यतिसम्म जान्छौँ।
तिला नासी
ए माले
उता दिन्छ
ल शीतल लाग्न दाइङ कला पिलाक्न उलङ चौपार्याङ डाके ब्रेक मामा पो न, ए हिता रेस मामा पो न। हामी चाहिँ बाइक यतै राख्छौँ होला।
मासा
एउटा ढुङ्गा राख्नु पर्यो। हुलाङ त आसेले भाइको चाहिँ कि काट नुङ्दौ त उसो त थाले लक जातमा त हो है ह्यान्डल लक गरेर अब
उस्ता उस्ता झन्डै पिल भएछ।
म त भित्र व्यस्त जागर बिल म भने अहिले चाहिँ हामी यतै छौँ, खोलातिर जान्छौँ होला। ल है हामी चाहिँ खोलातिर जाँदैछौँ, हामी तिनजना मात्रै हो।
खोला काली गर्नु कि देऊ न खोला
यो हो कालीगण्डकीमा माछा मार्न आएको। सिध्याङ जाएर दह्रो लुप्छ यार।
बिजो माछा छ कि अलि फेरि पाइप हाल्को लामा यहाँ गिटी चान्स आएको दे त्यसो
अँ त यत्रो अँ जाम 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 जाम। हामी चाहिँ अब अलिकति तलतिर जान्छौँ।
अब
कुलाक पखान के भाइ
स्याला खाने ल
तर
परिस्के खोले
आसे जातके त ओ जाम जाम। तर आसे हिता छ्याक्ने सिङ चेक बिच्चा बिच्चा लाख लो के वर्षले यार।
के आलापट्टि छ नि हल्का असन थाहा होस् न
अँ पार्लाक पत्ती ले तर कुलाक ज्ञान के त they
पार्लाक
ओसिङ आधा दिनसम्म इलाक ओसिङ के रे। अनि फेरि समुद्रको छेउमा जाँदैछौँ। त्यो समुद्र हाम्रो लोकल घरतिरको समुद्र। कम्तीमा नि हामी 1 घन्टा जति हिँडेर आयो होला, हिँडेर होइन बाइकमा आयो होला। अनि त्यस्तै आउँदा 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 अलि खोलामै आइपुग्यौँ। यो चाहिँ अहिले लास्टै पानी सुकेछ भनौँ, नत्र योभन्दा नि हामी बसेको भन्दा नि अझै माथि आउँथ्यो पानी। अहिले चाहिँ नाम हो कालीगण्डकी, तर पानी चाहिँ अलि हरियो हरियो छ, त्यसमा चाहिँ कुनै उस छैन, डाउट छैन।
नाम हो काली गर्ने कि दिएन भने
हामी चाहिँ यो एरियामा गएर बस्छौँ है, अहिले चाहिँ त्यो एरियामा बस्छौँ। अनि भोक लाग्यो भने चाहिँ हामी कता जान्छौँ हामीलाई पनि थाहा छैन। अहिले चाहिँ यता जाँदैछौँ। माछा पायो भने अब माछा पोलेर खाम्ला। लाइटर मेरो ब्यागमा छँदैछ। ओए कता हो, उता हो। अब के गर्नु नि त, यस्तै हो जिन्दगी, यस्तो बेला बेला रमाउनु पर्छ। ढुङ्गा ढुङ्गा पनि छ भनेपछि हामी अब बिस्तारै जाँदैछौँ। कोकीको कोकीको कराउँछ त। अहिलेकोमा चाहिँ अति नै रमाइलो, अति नै राम्रो, अति नै घाम। अलिअलि काठमाडौँबाट गोरो भएर आएको थिएँ, त्यही पनि कालो हुने भएँ म।
किन गर्मी
हामीले चाहिँ 3 ठाउँमा राखिसक्यौँ, यहाँ एउटा, त्यो दुईवटा, अनि ऊ त्यता 3टा राखिसकेँ। अब आधी घन्टा जति पछि आउँछौँ। अब हामी चाहिँ पारीतिर जान लाग्यौँ, त्यो पारीको त्यो कुना कुनामा हाल्न। गर्मी दामी छ, सनस्क्रिन लाउनु परेमा त आहा। ल दुईजनाले थाप्दैछ, चेक अलिकति ले थाङ्कौ न। नुङ्गाङै माछ्याक माने डाङ्गाङ र माछ्याक माने हो। च्याप्दिमा जानिस् न। दुईजनाले गर्दैछ। त यस्तो है खोला। म चाहिँ यता छु।
A few moments later.
माछा खोज्न आएको अरे। हालत हेरौँ न, हालत बिजोग छ। माछा खोज्न आएको, माछा खोज्न आएको। खै झोलाभरि माछै माछा होला, बोक्न त सकिँदैन होला सोल्टी। यो झोलुङ्गे पुलबाट हामी आएको। यो चाहिँ हाम्रो पाल्पा स्याङ्जा जोड्ने यो एक मात्रै पुल हो, जुन अहिले बन्दैछ, कन्स्ट्रक्सन अहिले पुरा भएको छैन। अब हामी त्यही हो, एउटा ठाउँमा थापेको माछा परेन, अब त्यो तलतिर थापेको छौँ, त्यता जाँदैछौँ, त्यता जान लाग्यो। अब माछा आज यस्तै भयो होला, एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तै भयो। हामी चाहिँ यो पाल्पाको स्याङ्जाको यो हाम्रो खोला हेर्न मात्र आए जस्तो भयो आज। आहा, अब यो ठाउँमा त माछा परेन, हामी अर्को ठाउँमा गएर अब माछा झिक्छौँ। पर्यो भने राम्रै छ, राति खाम्ला, नत्र खाली हात जानुपर्छ।
2 hours later.
आज माछा मार्न आउँदाखेरि जम्मा 3 जना मात्रै थियो। 3 जनामा नि खासै सामान थिएन के, बल्छी मात्रै लिएर आएको। अनि हामी चाहिँ बल्छी थापेर नि यत्तिकै बसिरहेको थियो के अरे। आज त सामान नि नभएर होला खासै केही पनि परेन। आज हामी माछा मार्न आएको थियो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो। माथिबाट गएछ क्या हो भाइ। म आज माछा मार्न यत्रो तार आयो है, एउटा नि माछा पाइएन, बल्छी नि खाली खाली नै भइयो। बारीकुना 5 किलोमिटर रहेछ यहाँबाट, पुरै उकालो छ भने यता। त्यो चस्मा नलाइकन चलाएको, चस्मा नलाइकन चलाउँदाखेरि त्यो आँखाभरि त्यो सानो सानो किरा कति हो कति जाने क्या। आमा आज त खासै केही पनि नगरेर हो, शरीरहरू पनि केही पनि दुखेको छैन। बाटो हेरौँ न बाटो। आज चाहिँ विट फनको लागि मात्रै आए जस्तो भयो। हामीले चाहिँ सकेसम्म थुप्रै माछा लिएर जान्छौँ भनेर सोचेको थिएँ, तर पाइएन के माछा नै। यो भयो अगाडि नै रहेछ। गुच्या 50 त ताल्यो कि स्कुटर। बिस्तारै जानुपर्छ, फेरि भर्खर भर्खर सिकाउँथे, हात दिएर डराउँछ, त्यही भएर बिस्तारै। हो भाग्यो त्यो त, सम्म दुब्छ बित्तिकै खेरकले हालेर। तर केही छैन, खुसी लाग्यो। यत्तिको बेला बेला चाहिँ रमाइलो गर्न आउनै पर्छ, दिनदिनै आउन त भएन, तर बेला बेला त आउनुपर्छ।